साथीहरू, हाम्रो लागि चाहिँ टाइम भनेको है 15 मिनट किन नहोस्, 5 मिनट नै किन नहोस् है, यति डरलाग्दो महत्त्वपूर्ण हुन्छ है। जस्तै कि म होइन, हेलो एभ्री वान है, welcome back to my new video. यो चाहिँ म बिहान होइन यस्तो हतार भइरहेको थियो मलाई, आज त म अलिक ढिलो ढिलो उठेँ, ढिलो भन्दा पनि यस्तै 15 मिनट जस्तो ढिलो भएको थियो होइन। अन्त राति चाहिँ मेरो छोरीले गर्दा फेरि अलिकति ढिलो ढिलो सुती पठाएँ नि त, त्यो कारणले गर्दा चाहिँ ढिलो उठेँ होइन बिहान। अन्त 15-20 मिनट चाहिँ ढिलो भएको थियो। अन्त उठेर चाहिँ म हतार हतार ब्रस स्रस गरेर चाहिँ किचन पसिहालेँ। किचनमा चाहिँ अन्त मेरो के भयो भने चाहिँ बेलुका नै मैले चाहिँ कोफ्ता रेडी गरेको थिएँ। अन्त कोफ्ता बनाउनुको लागि चाहिँ म पहिला पेस्टहरू बनाइहाल्छु भनेर चाहिँ भातै नबसाई एकैचोटि चाहिँ म पेस्ट बनाउनुपट्टि लागेँ होइन। प्याज र टमाटरको पेस्ट बनाउँछु भनेर हतार हतार पेस्ट बनाउँदै थिएँ। अन्त किनभने अहिले खाना बसाउनु पर्छ नि त राइस कुकरमा, त्यो कारणले गर्दाखेरि चाहिँ म अहिले चाहिँ पेस्ट बनाइरहेको छु, रेडी हुन्छ भनेर चाहिँ म चाहिँ पेस्ट बनाउनुपट्टि लागेँ होइन साथीहरू। मेरो चाहिँ बिहान चाहिँ यति बिना हतार हुन्छ मलाई चाहिँ होइन, किनभने चाहिँ नि हाम्रो चाहिँ दोकानमा अब दोकान जानुहुन्छ नि त आपा, अन्त आपा आमाहरू दोकान जानुहुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ आपा आमाले चाहिँ लन्चहरू पनि लगेर जानुहुन्छ नि त सिधै बिहानै होइन। त्यो कारणले गर्दाखेरि चाहिँ म उठेर लन्चहरू पनि बनाउँछु सिधै, अन्त आपाले खाजाहरू पनि खानुहुन्छ नि त। मेरो चाहिँ टमाटर र प्याजको पेस्ट पनि रेडी भइसक्यो। त्यहाँ मेरो छेउमा कोफ्ता पनि छ। अनि म चाहिँ दाल बनाउन आँटेको छु। दालमा चाहिँ भेन्डी हाल्न आँटेको। अनि हाम्रो चाहिँ दाल चाहिँ हुन्छ हुन्छ होइन। अन्त किनभने नानीले गर्दा फेरि नानीलाई पनि दाल चाहिन्छ, प्लस फेरि आपाले पनि दाल पिउनुहुन्छ नि त, खाजामा होस् या लन्चमा होस्। त्यो कारणले गर्दा दाल चाहिँ रेगुलर हुन्छ हाम्रोमा। अनि म चाहिँ पानी पिउँदैछु फटाफट हो। अन्त दाल पनि बसाएँ मैले हो। अन्त डाइरेक्टली पकाउँछु म दाल होइन। दालहरू पनि बसाएर चाहिँ अन्त म चाहिँ पानी पनि पिउँदै थिएँ नि त। पानी चाहिँ मैले बिहानै त्यो उम्लेको पानी राखेको थिएँ नि त त्यहाँ कपमा। अन्त त्यो दाल बसाएर चाहिँ अनि म चाहिँ यो डुकु बनाउनु आँटेको छु नि त। दाल बसाएर चाहिँ छेउमा दाल बसाइरहेको छु, अन्त यतापट्टि त डुकुको लागि बसाइरहेको छु हो। अनि हाम्रो चाहिँ डुकु चाहिँ फेभरेट हो सबैको है। अनि म चाहिँ डुकुमा चाहिँ फर्स्ट टाइमै मैले यो प्याज हालेको। म अरू बेला केही नहाली पकाउँछु, आज चाहिँ प्याज हालेर पकाएको, अरू बेला चाहिँ सादा बनाउँछु होइन। अन्त डुकु चाहिँ आमाले अस्तिदेखि भन्नुहुँदै थियो नि त, यसरी सादा बनाएर है, हरियो हरियो खान्छ नि त हामी चाहिँ, जस्तो यही पहेँलो बनाउँदैन डुकु चाहिँ, हल्का हरियो मनपर्छ होइन। त्यो भन्दै अन्त म चाहिँ यहाँनिर हतार हतार यता टाइम हेर्दै म चाहिँ आपाको लागि खाजा पनि बनाउनु पर्ने थियो नि त। अन्त आपाले चाहिँ खाजामा चाहिँ रोटी लिनुहुन्छ हो। म चाहिँ फटाफट आँटा गुस्दै थिएँ होइन। आपा आउनुहुन्छ नि त माथिबाट, आएर चाहिँ चियाहरू पिउनुहुन्छ, त्यो कारणले गर्दा चाहिँ म चाहिँ फर्स्ट चाहिँ आँटा गुसेर रेडी गरेर राखेको छु। त्यहाँदेखि चाहिँ आपालाई चिया बनाइदिन्छु भनेर सोच्दै थिएँ। चिया पनि आपा पनि आउनु आँटेको थियो, बेला भइसकेको थियो, त्यो कारणले गर्दा आपालाई चिया बनाइदिइहालेको हतार।